अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको 97औं नयाँ खण्डमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले आमाको उमेर 20 वर्ष भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदाहरूका बारेमा छलफल गर्यौं। यही सवाललाई निरन्तरता दिँदै कार्यक्रमको आजको खण्डमा पनि हामी गर्भधारणको उपयुक्त उमेर सम्बन्धी सन्देश समेटिएको नाटक श्रृङ्खला।
के हुन्छ भने सानो उमेरमा बच्चा भयो भने राम्रो स्याहार पनि पाउँदैन, किनकि बाबा आमा आफै कमाएर आफ्नो खुट्टामा उभिएको हुँदैन। हेर्नुहोस्, अब यसले त आमा र बच्चाको भविष्यलाई मात्रै नभएर धेरै पुस्तासम्म असर गर्छ।
ठिक हो सर।
हेर्नुहोस्,
आमाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदा र उमेर नै नपुगी बच्चा जन्माउँदा हुने बेफाइदाका बारेमा विभिन्न प्रदेश एवं पालिकाका बच्चाका केही अभिभावकको प्रतिनिधिमूलक बुझाइ पनि सुन्नेछौं।
20 वर्षभन्दा पछि नै बिहा गरेको राम्रो हुँदो रहेछ। अब त्यतिखेर हाम्रो चेतना पनि कमै थियो।
त्यसैगरी आमाको उमेर 20 वर्ष भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदाहरूका विषयमा विज्ञ स्वास्थ्यकर्मीका कुरा पनि सुन्नेछौं।
शारीरिक रूपमा परिपक्व भएपछि जन्माउँदाखेरि जन्मेको बच्चामा हुन सक्ने, आमामा हुन सक्ने जटिलताहरू कम हुने।
साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला गर्भाधारणको उपयुक्त उमेरको विषयमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
भन्छिन आमाको आजको अङ्कमा त्रिवेणी गाउँको कथा लिएर आएका छौँ। आजको कथामा 20 वर्ष नपुगी बच्चा जन्माएकी विमला आफ्नो जेठानीसँग बिरामी बच्चा लिएर स्वास्थ्य चौकी गएकी छिन्। अर्कोतिर श्रीमानले साथ नदिँदा विमलाको जीवन अझ असहज भएको छ। साथै वडाध्यक्ष जितेन्द्रको छोरा सञ्जयले केटी भगाएर फुपू दिदीको घरमा लगेर राखेका छन्। सुनौ यिनै कथाहरू आजको भन्छिन आमामा।
नानीको काखीमा राखिदिनुहोस् त यो। ल भयो,
अलि राम्ररी चेक गरिदिनुहोस् त सर, बिरामी भएको भए गरेर हैरान भयो।
नआत्तिनुहोस्, सन्चो हुन्छ, पिर नगर्नुहोस् बहिनी।
नरोके भयो।
उमेर अनुसार बच्चाको तौल पनि कम छ। जन्मिँदा कति किलोको थियो बच्चा?
कति थियो रे विमला?
1 किलो 900 ग्राम।
जन्मदा नै कम तौलको जन्मेको रहेछ। कति वर्षको हुनुभयो विमलाजी?
18 वर्ष।
बच्चा 13 महिनाको भनेपछि तपाईँले 17 वर्षको उमेरमा पाउनुभएको हो।
हजुर सर।
अच्छा, अहिले घरमा को हुनुहुन्छ?
म एक्लै छु सर, दिदी पनि सँगै हुनुहुन्छ।
दिदी भन्नाले तपाईँ?
हजुर, हामी जेठानी देउरानी हौ।
ए ए खै थर्मोमिटर निकालौँ त।
हुन्छ सर। भयो नानी, भयो नरो। हो।
ज्वरो अहिले त त्यति छैन, पिर नगर्नुहोस्। खानपानमा अलिक ख्याल गर्नु पर्यो। के के खुवाउनुहुन्छ त?
के खुवाउनु र सर, आफूले जे खाइन्छ त्यही अलिकति खुवाउने त हो।
विमलाजी, बच्चालाई त्यस्तो खुवाएर हुँदैन। हेर्नुहोस्, पेट अघाएर मात्रै कहाँ हुन्छ? हामी अघाए पुग्यो भन्ने सोच राख्छौँ, तर त्यस्तो हुँदैन। शरीरलाई चाहिने पोषण त पुग्नु पर्यो नि, होइन र?
हजुर त्यो त हो।
दही, दुध, अन्डा, माछा मासु, हरियो सागपात, पहेँलो फलफुल सबै मिलाएर खुवाउनु पर्छ।
कहाँबाट ल्याएर खुवाउने हो र सर त्यति धेरै चिज त?
त्यो त जुटाउनु पर्यो नि। श्रीमान कता हुनुहुन्छ?
खै थाहा छैन सर।
थाहा छैन।
बाबु त यो नानी जन्मेको बेलादेखि नै सम्पर्कमा हुनुहुन्न सर।
ए हो र, अहिले यो समस्या धेरै देखिरहेछ। हिजो पनि एकजनाले त्यस्तै कुरा गर्नुभएको थियो।
खै के हो के हो सर?
अब यो यस्तो हुन्छ हेर्नुहोस्, सबैभन्दा पहिला त अब बिहे नै सानो उमेरमा गर्नु राम्रो कुरा होइन। लौ ठिकै छ, अब बिहे भइहाल्यो, तर बच्चा त अलि ढिलो पाउन सकिन्छ नि। बिहे गर्ने बित्तिकै परिवारमा सल्लाह गर्नुपर्छ, अनि हामी कहाँ आयो भने त परामर्श पनि दिन्छौँ। परिवार नियोजनका साधनहरू सित्तैमा उपलब्ध छन् यहाँ।
ए
हेर्नुहोस् त, सरकारले तपाईँहरूको लागि भनेर कति धेरै व्यवस्था गरेको छ। त्यो सेवाबाट फाइदा त लिनु पर्यो नि।
त्यही त सर, बेलामा बुद्धि आएन, अहिले पो पछुतो लाग्छ।
हो नि, कम्तीमा 20 वर्ष पुगेपछि पाएको बच्चा त्यसै राम्रो स्वस्थ हुन्छ के। के हुन्छ भने सानो उमेरमा बच्चा भयो भने राम्रो स्याहार पनि पाउँदैन, किनकि बाबा आमा आफै कमाएर आफ्नो खुट्टामा उभिएको हुँदैन। हेर्नुहोस्, अब पोसिलो खानेकुरा किन्ने पैसा पनि त हुँदैन नि।
ठिक हो सर। हजुर सर।
जब परिवारमा केही कमाई काज हुन्छ तब न बच्चाको लालन पालन गर्न सकिन्छ।
समस्या त्यही त छ सर।
हेर्नु न सर, अहिले यिनलाई गाह्रो भएको छ त। स्कुल गएकी मान्छे नानी बिरामी भयो भनेर यता आउनु पर्यो।
त्यही त, यसले त आमा र बच्चाको भविष्यलाई मात्रै नभएर धेरै पुस्तासम्म असर गर्छ। हेर्नुहोस्।
हुन त हो सर, अब भइसकेपछि यसमै कसरी राम्रो गर्ने भन्ने सोच्नु पर्ला नि।
हो, तपाईँले भनेको ठिक हो। अब बच्चा भइ नै सक्यो, बरु यसको राम्रो ख्याल गर्नुहोस्।
हुन्छ सर,
ल यो औषधि लिएर जानुहोला। सबैभन्दा धेरै त खानपानमा ध्यान दिनुहोला, अनि पोसिलो कुराहरू पनि खुवाउनु पर्छ है। बच्चाको पेट मात्रै भरिदिएर हुन्न। हेर्नुहोस्।
हुन्छ सर। हेलो, सन्चै हुनुहुन्छ आमा? बुवा कता हुनुहुन्छ? ए अँ, नानी त सुतिसके। औषधि दिएको छ आमा, खानपिनमा ख्याल पुर्याउनु भन्छ, त्यही त हो। पैसा त आज दिदीले दिनुभयो 200 रुपियाँ। तिर्न पर्दैन भन्दै हुनुहुन्थ्यो भन्न त। भाइ कहाँ छ त आमा? अँ, अस्ति आएको बेलामा 500 रुपियाँ छोड्दा थियो। अरू के भन्लान्, फलफुल, माछा मासु, दुध, घिउ सबै खुवाउनु भन्थे नि। घिउ त छ, अस्ति तपाईँले भाइसँग पठाइदिएको। ल ल हुन्छ त।
ह्या, नरो न फेरि, कति रुन्छेस्? जहिले म आउँदा रुन्छे, झ्याउ लाग्दो।
हेलो,
दिदी ढोक गरे।
भाग्यमानी भएस्। कहाँ छस् जितेन्द्र?
म यता वडा कार्यालयतिर छु। अनि तँ कता छेस् नि?
म त घरतिरै छु।
ए, अनि त्यो सञ्जय त्यहीँ आछ अरे हो?
अँ आछ।
त्यसलाई त्यहाँ बिल्कुल बस्न नदे।
किन जङ्ग्या छस् त तँ फेरि?
कोही केटी नपाए जस्तो गरेर त्यहीँ ठोसिन जान पर्छ त त्यसलाई।
अब जे भयो नि भइगयो, किन रिसाउँछस् त?
जे भयो नि भइगयो होइन, अब त्यो यहाँ फर्केर आउन पाउने छैन।
अब उसलाई मन पर्यो बिहे गर्यो, पक्कै सोचविचार गरेरै त गर्यो होला नि।
त्यसले आफ्नो मात्र सोचेर हुन्छ? मलाई अप्ठ्यारो पर्छ भन्ने सोच्नु पर्दैन।
तँलाई के अप्ठ्यारो पर्यो र?
त्यसको दिदी सासु भनाउँदै पर्मिलाले मलाई वडा समितिमा झारको झार्थे, भएन भनेर लीलावतीले समेत मलाई उस्तै गरिन्। अनि यो गधा चाहिँ त्यहीँ गएर नाता जोड्न पर्ने।
राजनीति र परिवार एकै ठाउँमा नमिसान तैँले पनि। अब नाता जोडेपछि सजिलो होला नि त तँलाई पनि।
तैँले पनि मलाई पाठ नपढा भने मान्छे भने त्यसलाई त्यहाँ बस्न नदे।
तँ पनि कस्तो कुरा गर्छस् के? मैले आफ्नै भदोलाई यहाँ नबस भनेर कसरी भनौँ?
तेरो त प्यारो भयो, किन भन्दिस् र?
तँ पनि धेरै बुरुक बुरुक नगर के, आखिर छोरा बुहारी एक दिन भन्नै पर्छ। अहिले किन स्वाङ पार्नु बेकार?
अह, त्यस्तो त कुरै हुन्न। त्यसलाई म यहाँ पाइलै टेक्न दिन्न।
भर्खरै हामीले त्रिवेणी गाउँको नाटक श्रृङ्खला सुन्यौं। नाटकमा स्वास्थ्य चौकी पुगेकी विमलालाई स्वास्थ्यकर्मीले 20 वर्षभन्दा कम उमेरमा गर्भधारण गर्नु उचित होइन भन्ने सल्लाह दिएका थिए। 20 वर्ष नपुगी बच्चा जन्माउँदा आमा र बच्चा दुवैको ज्यान जान सक्ने तथा समय अगावै र कम तौलको बच्चा जन्मने सम्भावना हुन्छ। तर 20 वर्ष पुगेर मात्र हुँदैन। बच्चा जन्माउनका लागि श्रीमान श्रीमती मानसिक रूपले पनि तयार हुनुपर्छ। पढाइ र आफ्नो करियरलाई ध्यान दिएर बच्चा जन्माउने योजना बनाउनुपर्छ। तसर्थ केटाकेटीले विवाह गर्नका लागि उमेरको ख्याल गर्नुका साथै विवाहपछि परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ। साथै विवाहित नवजोडीलाई परिवारका अन्य सदस्यले बच्चा जन्माउनका लागि दबाब दिनु हुँदैन।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
महिला र पुरुषका बीच पतिपत्नीको सम्बन्ध कायम गर्ने सामाजिक एवं कानूनी बन्धनलाई विवाह भनिन्छ। कानूनका दृष्टिकोणले होस् या स्वास्थ्यका दृष्टिकोणले बिहेबारी 20 वर्ष पारी नै गर्नुपर्छ। अनि बिहेबारी 20 वर्ष पारी भनेपछि बाल बच्चा पनि स्वत 20 वर्ष उमेर पुगिसकेपछि मात्र जन्माउन उपयुक्त हुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी यही विषय अर्थात् आमाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदाहरूका विषयमा गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। बिहेबारी 20 वर्ष पारी यो भनाइ त तपाई हामीले सुन्दै आएका छौं। कानूनका दृष्टिकोणले होस् या स्वास्थ्यका दृष्टिकोणले यो व्यवहारमा लागू गर्न पनि उत्तिकै जरुरी छ। अनि बिहेबारी 20 वर्ष पारी भनेपछि बालबच्चा पनि स्वतः 20 वर्ष उमेर पुगिसकेपछि मात्र जन्माउन उपयुक्त हुन्छ। तर कतिपय ठाउँमा महिलाहरू पारिवारिक दबाव वा घर घरायसी समस्याका कारणले सानै उमेरमा विवाह गरेर छिट्टै बच्चा जन्माउने गरेको पाइन्छ। सुदूरपश्चिम प्रदेश डडेलधुराका अन्जु भट्टले पनि सानै उमेरमा विवाह गर्नुभयो र उमेर नै नपुगी बच्चा पनि जन्माउनुभयो। अपरिपक्व अवस्थाको विवाहले उहाँको दैनिकीमा निकै समस्या खेप्नु पर्यो।
16 वर्षको थिएँ म बिहा हुने बेला। चेली ठुली हुन्जेलसम्म पाल्नु हुँदैन, चेलीलाई छिटो पर घर दिनु पडन्छ, चेली मान्छे बढी राख्नु हुँदैन माइतमा भन्ने चलन थियो। मेरो त गर्ने विचार थिएन, अब आमा बाबुले गरिदियो गरियो। मेरो बाबु 19 वर्षमा। अब आफू नाना भएपछि आफूलाई केही थाहा हुँदैन, आफ्नो शारीरिक क्षमतालाई कमै हुने भयो। अब नाना उमेरमा बच्चा पाएले आफूलाई अप्ठ्यारो हुने रहेछ, आफूलाई त्यही सम्बन्धी केही थाहा नहुने रहेछ, शरीरलाई कमजोर हुने, कमजोरी अवस्थामा बच्चा पनि पाएले आफूलाई पनि असजिलो र बच्चालाई हुर्काउन पनि असजिलो हुने रहेछ। बुहारी भइसकेपछि घरको सबै काम आफ्ना काँधमा आएपछि अप्ठ्यारो हुन्छ। उमेर आफ्नो शरीर उति परिपक्व नभएका कारणले अप्ठ्यारो हुने भयो। समाजको रूढिवादी चलन अब बिहा भएका 1-2 वर्षसम्म नपाएपछि गाउँ समाजले पनि फल्नाकी बुहारी बिहा भयो यति वर्ष भयो भएन भन्ने गुनासा गर्ने, अब बाजे बजैलाई पनि बुढ्यासकालमा नाति नतिना चाहियो भन्ने गर्ने भए। अनि आफ्नो उमेर सानै भयो, पाउने कि नपाउने केही थाहा भएन। त्यसरी अब सबै चिजको उहिले बाध्यताले बच्चा पाइयो।
प्रदेश 1 सङ्खुवा सभा चैनपुर निवासी चन्द्रकला श्रेष्ठले भने 20 वर्ष उमेर पूरा गरी परिपक्व भएपछि मात्र विवाह गर्नुभयो। विवाहपछि पनि श्रीमान श्रीमती बीच सल्लाह गरेर पारिवारिक योजना बनाई पहिलो बच्चा जन्माउँदा बच्चाको र आफ्नो दुवैको स्वास्थ्य राम्रो भएको अनुभव चन्द्रकलाको छ।
20 वर्षपछि बच्चा जन्माउँदा चाहिँ अब आफ्नो शरीर बलियो भइसकेको हुन्छ, परिपक्व भइसकेको महसुस भयो होइन। अनि अब नानी पाउँदा ओर्दा पनि सहज तरिकाले भयो, अब त्यस्तो जोखिम केही गर्नु परेन, राम्रो ढङ्गले भयो। 20 वर्ष उता कटिसकेपछि अब नानीहरू नि भइसक्यो, अब पछिको भविष्य होइन राम्रोसँग गर्नु पर्दो रहेछ भन्ने बुझियो।
हो, 20 वर्ष अगाडि बिहे गर्दा बच्चा जन्माउँदा हुने समस्या र 20 वर्ष उमेर पूरा भइसकेपछि बिहे बच्चाको योजना बनाउँदा हुने फाइदालाई तुलना गरेर सोही अनुसार आफ्नो जीवन र परिवारको योजना बनाउने हो भने स्वस्थ र सुखी परिवार बनाउन सकिन्छ। यो बारेमा गण्डकी प्रदेश गोर्खा, स्याङ्जा र सुदूरपश्चिम प्रदेश बाजुराका केही विवाहित महिला र पुरुषहरूको अनुभव पनि सुनौ।
मेरो नाम सङ्गीता बानिया, मेरो घर फिनाम। 22 वर्षमा हामी दुवैजना सल्लाह नै भएर बच्चा जन्माएको हो। 20 वर्ष पुगेपछि परिपक्व अवस्था भएर बच्चा जन्मेको हो। स्वास्थ्य चौकी गयौँ अनि स्वास्थ्यकर्ताहरूको सल्लाह सुझाव अनुसार हामीले त्यही नियम पालना गर्यौँ।
म ताराकुमार परियार, गल्याङ नगरपालिका 2, ग्राङदी स्याङ्जा। आफ्नो उमेर पुगेपछि अलिकति परिपक्व भइदो रहेछ क्या हो, अलिकति जिम्मेवारी वहन गर्न पनि सजिलो हुने, धेरै कुरा अलिकति अनुभव पनि हुने, अब व्यवहारिक पनि भइने, आफ्नो शरीर परिपक्व भएर बच्चा जन्माउन सक्ने क्षमता भएपछि बिहा गरे भने आमा बच्चाको पनि स्वास्थ्य राम्रो हुन सक्छ। त्यसैले सकेसम्म आफ्नो उमेर कम्तीमा पनि छोरी मान्छे 20 वर्ष पुरा भइसकेपछि बिहा गर्नु होला र छोरा मान्छे पनि 24-25 काटेपछि गर्नुभयो भने त्यो धेरै कुराले अनुभव बुझेको हुनुहुन्छ र उहाँहरूको जीवन यापनमा चाहिँ सहज हुन सक्छ भन्ने लाग्छ मलाई।
मैले 20 वर्ष नपुग्दै बिहे गरे। पहिलो सन्तान जन्माउँदाखेरि साह्रै समस्या हुँदो रहेछ। समस्या भन्नाले अब रक्त अल्पता बढी हुने, आफूसँग आर्थिकको कमी भयो। 20 वर्ष भन्दा पछि नै बिहा गरेको राम्रो हुँदो रहेछ। अब त्यतिखेर हाम्रो चेतना पनि कमै थियो, यस्तो अब हामीले केही थाहा नपाएर बिहे गर्यौं। बिहे गरिसकेपछि त्यही हो, पहिलो सन्तान हुँदाखेरि मैले चाहिँ साह्रै दुःख पाएँ।
हो, आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चाको योजना बनाउँदा श्रीमान श्रीमती दुवैजना शारीरिक र मानसिक रूपमा तयार भई आमाले स्वस्थ बच्चा जन्माउन सक्छिन्। तर यसको विपरीत महिलाको उमेर 20 वर्ष नपुगी गर्भवती भएमा समयभन्दा अगावै बच्चा जन्मिने, कम तौल भएको बच्चा जन्मिने, गर्भ खेर जाने वा मृत बच्चा जन्मिन सक्ने तथा आमा र बच्चाको मृत्यु समेत हुन सक्ने, बच्चा जन्मिएपछि पनि कुपोषित रहने जोखिम हुने बताउनुहुन्छ प्रदेश 5 प्युठान मल्लरानी गाउँपालिका स्वास्थ्य केन्द्र खलङ्गामा कार्यरत अनमी अपराजिता नेउपाने।
20 वर्ष नपुग्दै भयो भने चाहिँ उसले आफ्नो परिवारलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा ज्ञान कम हुन्छ, पाठेघर खस्ने समस्या देखिन सक्छ। अनि त्यसै गरी सुत्केरी पश्चात अथवा अगाडि नै कसैलाई रक्तस्राव हुन्छ, सुत्केरी पछि रक्तस्राव हुनु भनेको महिलाको चाहिँ मृत्युदर बढाउने एउटा कारक तत्व हो। त्यसै गरी सुत्केरी अवस्थामा अथवा गर्भवती अवस्थामा कम्पन छुट्ने एउटा समस्या हुन्छ, त्यो चाहिँ बढी हुने चान्स हुन्छ। अनि सुत्केरी पछिको एउटा मानसिक तनाव हुन्छ, यसले गर्दा चाहिँ मातृ मृत्युदर र नवजात शिशुको मृत्युदरमा चाहिँ बढाउने कारक तत्व भएको हुन्छ। अनि बच्चा सानो तौलको कम तौलको हुन्छ, त्यसले गर्दा चाहिँ पछि गएर समस्या आउँछ, सङ्क्रमण हुने डर हुन्छ सानो बच्चा भयो भने। मितिभन्दा उसको एक्सपेक्टेड डेटभन्दा अगाडि नै बच्चा जन्मिन्छ अनि कुपोषित हुन सक्छ बच्चा।
कम उमेर अर्थात् 20 वर्ष उमेर नपुगी विवाह गर्नाले आमालाई त असर गर्ने नै भयो, यसले पुरै परिवारलाई पनि असर गर्दछ। कम उमेरमा विवाह गर्दा दम्पतिमा सही निर्णय लिन सक्ने क्षमताको पनि विकास भएको हुँदैन। यो सँगसँगै बच्चा जन्माउन परिवार र छरछिमेकबाट दबाव आयो भने उनीहरूले दबावहरू थेग्न नसकेर कम उमेरमा बच्चा जन्माउने सम्भावना बढी हुन्छ। यसले गर्दा दम्पतिलाई नै समस्या आउन सक्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर महाकाली अस्पतालमा सेवारत नर्सिङ निरीक्षक अधिकृत सीता खड्का।
सानो उमेरमै बच्चा जन्मियो, 20 वर्ष पहिले नै आमालाई स्वास्थ्य समस्याहरू आउन सक्छ, बच्चालाई आउन सक्छ। परिवारमा चाहिँ अब खानपानको सुत्केरी आमालाई जुन पोसिलो खानेकुराहरू, थप खानेकुराहरूको कुरा छ होइन, त्यसमा चाहिँ थप खर्चको थप आवश्यकता पर्छ। त्यसले गर्दा परिवारमा पक्कै पनि थप आर्थिक कुराहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अनि यसले गर्दाखेरि अब बच्चालाई सानै उमेरमा स्याहार्दाखेरि आमामा रिस उठ्ने होइन, अनि त्यसपछि अलि झर्किने त्यस्तो स्वभावहरू पनि उसमा चाहिँ विकसित हुन थाल्छ, जसले गर्दा परिवारमा श्रीमान श्रीमती बीचमा पनि साना साना कुरामा कलह हुने, मनमुटावहरू हुने, त्यस्तो चाहिँ बढ्दै गएर पछि गएर मानसिक समस्याहरू पनि सिर्जना हुन सक्ने अवस्था चाहिँ हुन्छ।
20 वर्ष उमेर पूरा भइसकेपछि मात्र विवाह र बच्चाको योजना बनाउँदा विवाह गर्ने जोडी पनि शारीरिक र मानसिक रूपमा परिपक्व हुन्छन्। उनीहरूले सन्तानको, आफ्नो भविष्यको र जीवनयापनको बारेमा सही निर्णय गर्न सक्छन्। फलस्वरूप उनीहरूको परिवार व्यवस्थित र सुखी हुन्छ।
गण्डकी प्रदेश बागलुङ धौलागिरी अञ्चल अस्पतालका स्त्री रोग विशेषज्ञ डाक्टर सौगात कोइराला।
शारीरिक रूपमा परिपक्व भएपछि जन्माउँदाखेरि जन्मेको बच्चामा हुन सक्ने, आमामा हुन सक्ने जटिलताहरू कम हुने, अनि त्यसपछि मानसिक रूपले पनि सबल हुने, सामाजिक रूपले पनि अब एक त अब पढाइ पुगिसकेको हुने अनि कमाइको लागि रोजगारीको लागि चाहिँ उपयुक्त जनशक्ति हुन सक्ने भएको कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ फाइदा हुने देखिन्छ।
आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र बच्चा जन्माउँदा आमा तथा जन्मिने बच्चाको पोषण स्थितिमा राम्रो हुन्छ। श्रीमान श्रीमती दुवै मानसिक रूपमा पनि तयार भएका हुन्छन्, जसले गर्दा पछिसम्म पारिवारिक र दाम्पत्य जीवन स्वस्थ, सुखी र व्यवस्थित हुन्छ। प्रदेश 5 रोल्पा सुनिल स्मृति गाउँपालिकाका स्वास्थ्य उपप्रमुख सावित्रा थापा।
20 वर्षपछि मात्रै आमाको शरीर चाहिँ प्रजनन अङ्गहरू राम्रोसँग विकास भएको हुन्छ र बच्चालाई पनि आमाले जुन अनुसारको गर्भ अवस्थादेखि नै खानपानको अवस्थादेखि नै ऊ आफ्नो आत्मनिर्भर हुन सक्छ र त्यस बेलामा सँगमा उसले शैक्षिक अवस्था पनि राम्रो तरिकाले लिएको हुन सक्छ। त्यो कारणले चाहिँ उसको शारीरिक, मानसिक, सामाजिक र आर्थिक दृष्टिकोणले सबै राम्रो विकास हुनको लागि नै एकदम आवश्यकता छ 20 वर्षपछि नै बच्चा जन्माउनको लागि।
कम उमेरमै विवाह गरेर बच्चा जन्माउने समस्या जहीँतहीँ छ। यसले आमा र बच्चाको शारीरिक र मानसिक स्वास्थ्यमा त असर पार्छ नै, त्यो बाहेक दम्पतिको जीवनमा पनि विभिन्न असहजताहरू ल्याउँछ। सानै उमेरमा बिहे अनि बालबच्चा भएपछि के कस्ता स्वास्थ्य समस्याहरू लिएर दम्पति वा महिलाहरू आउँछन् त स्वास्थ्य संस्था? बताउँदै हुनुहुन्छ प्रदेश 1 पाँचथर जिल्ला अस्पतालमा कार्यरत स्टाफ नर्स मेनुका ओझा।
म काम गर्ने अस्पतालमा चाहिँ धेरै त्यस्ता आमाहरू आउनुभएको छ जो चाहिँ 20 वर्षभन्दा कम उमेरमै बच्चा जन्माइसक्नु भएको छ र त्यो अवस्थामा आइपुग्दाखेरि धेरै किसिमको समस्याहरू देखिएको छ। कहिलेकाहीँ अब बच्चाको उमेर नपुगिकन बच्चा जन्मिने, त्यस्तै गरिकन बीचमै बच्चा तुइने, रक्तचापको समस्याहरू देखा पर्ने, बच्चा जन्मिनुभन्दा अगाडि नै उच्च रक्तचाप देखा पर्ने, अलिकति आमाहरू चाहिँ यो मानसिक समस्याहरू लिएर पनि आउनु भएको मैले अनुभव गरेको छु।
दम्पतिले परिवार वा छरछिमेकबाट जे जस्तो दबावहरू आए पनि आमा र बच्चाको स्वास्थ्यबारे ख्याल गरेर 20 वर्ष उमेर पूरा नभई बच्चा नजन्माउने कुरामा विश्वस्त गराउनुपर्छ। यसका लागि दम्पतिबीच सरसल्लाह गरी आफूलाई उपयुक्त हुने परिवार नियोजनका साधनहरू प्रयोग गर्न सकिन्छ। बागमती प्रदेश दोलखा प्राथमिक स्वास्थ्य केन्द्र चरीकोटमा सेवारत सिनियर अनमी प्रतिमा भट्टराई।
20 वर्ष अगाडि बच्चा नपाउनका लागि चाहिँ जुन अस्थायी साधनहरू चाहिँ धेरै नै छ, त्यसमा पनि कन्डम, पिल्स, डिपो, इम्प्लान्ट, आइयुसिडीहरू छन् होइन। श्रीमान श्रीमतीले चाहिँ सल्लाह गरेर स्वास्थ्य संस्थामा गएर हजुरहरूले चाहिँ कुन चाहिँ अस्थायी साधन मध्ये चाहिँ छनौट गर्न सक्नुहुन्छ, त्यसमा छलफल गरेर हजुरहरूले जुन पनि प्रयोग गर्न सक्नुहुन्छ।
हो, परिवार योजना बनाएर नचाहुन्जेल बच्चा नजन्माउनका निम्ति दम्पति आफूले सल्लाह गरेर स्वास्थ्यकर्मी समेतको सल्लाहमा आफूलाई उपयुक्त हुने परिवार नियोजनका साधनहरू प्रयोग गर्न सकिन्छ। परिवार नियोजनका साधनबारे परामर्श तथा सेवा चाहिएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न सकिन्छ।
कहिले?
अहिले त नै।
अनि कहिले?
अहिले नै।
अझै सुरसार छैन। अनि कहिले त?
अहिले त नै।
होइन, अनि कहिले त?
अहिले त नै।
अनि कहिले हो त?
कहिले हो त अनि?
अहिले त नै।
कति सोध्या होलान्।
आ बुढा, सोध्ने सोध्दै गर्छन्, हाम्रो योजना छँदैछ। ल हिँड।
सोध्नेले सोध्दै गर्छन्, तर पहिले आफ्नो सपना पूरा गरेर मात्र नयाँ सपनाको जन्म दिउँ। उपयुक्त समयमा बच्चा जन्माउनको लागि परिवार नियोजनका साधन प्रयोग गरौँ। आफूलाई उपयुक्त हुने परिवार नियोजनका साधनबारे परामर्श लिन स्वास्थ्य संस्था जाउँ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले पहिलो गर्भधारणको निम्ति उपयुक्त उमेरको सवालमा छलफल गर्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानलमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया।
नमस्कार, म सैलुङ गाउँपालिका वडा नम्बर 3 ओख्रेबाट हिमाल खड्का बोलेको। मलाई भन्छिनामा एकदमै मनपर्छ, किनभने यो भन्छिनामामा दिएको महत्त्वपूर्ण जानकारी मलाई साह्रै मनपर्छ।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरूमध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो,
महिलाको उमेर कम्तीमा कति वर्ष पूरा भइसकेपछि मात्र पहिलो बच्चा जन्माउन उपयुक्त हुन्छ? यसको सही जवाफ हो 20 वर्ष।
सही जवाफ पठाउनेहरूमध्ये आज छानिनु भएको छ
प्रदेश 1 ताप्लेजुङकी प्रमिला शर्मा। प्रमिलाजी, तपाईलाई बधाई छ।
हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न।
20 वर्ष अगाडि नै बच्चा जन्माउँदा हुन सक्ने जोखिमहरूमध्ये कुनै एक जोखिम के हो?
प्रश्न फेरि दोहोर्याउँ।
20 वर्ष अगाडि नै बच्चा जन्माउँदा हुन सक्ने जोखिमहरूमध्ये कुनै एक जोखिम के हो?
यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलमा BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि हुन नै लाग्यो। आजको यस 97औं खण्डमा हामीले पहिलो गर्भधारणको निम्ति उपयुक्त उमेरको सवालमा छलफल गर्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित अवधिमा अम्मा कहथे र नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह।
परिवार योजनाको नयाँ सवालमा छलफल गर्न रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 98औं खण्ड लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु अनि प्रविधिमा दिनेश तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।